चाहिँ करिब 100 वर्ष पुरानो बिल्डिङ। म यहाँबाट माथि जाने भएँ। निकै अप्ठ्यारो छ, तर यहाँसम्म चढेपछि ठिक छ।
पुग्नुहोस् है, म आफै कोसिस गर्छु।
ल ल ए ल आउनुभयो। यो चाहिँ हामी 100 वर्ष अगाडिको बिल्डिङको भर्याङ। सर अगाडि लाग्नुहोस् ल, आउनुभयो सर। कडा हुनुहुँदो रहेछ चिसो ठाउँको पानीले।
यहाँ अलिक अप्ठ्यारो रहेछ है,
बिस्तारै है सर, बिस्तारै एकदम। एहे, अहिले त खण्डहर भएछ नि होइन सर?
पुरै खण्डहर भयो। यसको अब यसलाई अब यो बस्नु लायक पनि छैन अहिले, बस्नु योग्य भएन।
हजुर, अहिले बस्न योग्य भएन। हजुर।
त्यसले गर्दा अब यो 100 वर्ष पुरानो यसलाई अब।
नमस्ते, म माझा घरे। यो मेरो पछाडि तपाईँले एउटा बिल्डिङ देख्नुभएको छ नि, म तपाईँलाई केही समय पछाडि परबाट ठुलो गरेर पनि देखाउनेछु होइन। यो बिल्डिङ चाहिँ करिब 100 वर्ष पुरानो अनुमानित होइन भन्ने चाहिँ कुरा सुनिसके पछाडि म यो ठाउँमा आएको हुँ र मलाई आज चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँको परिचय मैले गराइसकेको छु हजुरसँग। उहाँ सरले चाहिँ यो बिल्डिङको भित्र पनि कस्तो छ भन्ने कुराहरू र यो ब्रिटिसको पालामा बनेको बिल्डिङ भएको कारणले सम्पूर्ण कुराहरू देखाउँदै हुनुहुन्छ होइन। हामी अहिले बिल्डिङ हेर्दैछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ चन्द्र कुमार सुब्बा।
हजुर
म यो सूर्योदय नगरपालिका वार्ड नम्बर 2 को पूर्व वडा अध्यक्ष पनि हुँ।
हजुर।
र मेरो स्थायी बसोबास चाहिँ यो सूर्योदय नगरपालिका वार्ड नम्बर 2 को पशुपति नगर हो।
ए, आज हामी तपाईँहरूको ठाउँमा होइन एकदमै चाहिँ पुरानो अथवा ऐतिहासिक कुनै स्थलहरू छन् भन्ने कुरा पनि मैले बाहिरबाट पनि सुनेको थिएँ होइन।
हजुर हजुर
हजुरसँग पनि अनौपचारिक कुरामा त्यो पनि भयो होइन।
हजुर
आज हामी त्यहाँ हेर्न जाउँ न, कहाँ हो?
हजुर। अब यहीँ अब हामी यही स्थानमा आइसक्यौँ, अब त्यतै लागौँ न हामी।
ए हजुर, ए हुन्छ, जाउँ न।
यो चाहिँ हाम्रो
हजुर
पशुपति नगर भन्ने पहिला पशुपति नगर नाम हुनुभन्दा अगाडि पशुपति नगर सुरुमा चाहिँ यसलाई रानीवन भन्थ्यो यो ठाउँलाई।
हजुर। ए, यो ठाउँलाई। हजुर
यहाँ एकदमै घना जङ्गल थियो, एकदमै पुरानो 100-200 वर्ष अगाडिको जङ्गल थियो।
हजुर हजुर
अनि पछि यो हाम्रो त्यति बेला सायद राणाकाल नै थियो।
हजुर
अनि यहाँ हाम्रो नेपालको धेरै मान्छेहरू चाहिँ रोजगारीको सिलसिलामा भारतमा गएर कसैले अब कुली कवाडीको काम गर्थ्यो, कसैले चाहिँ पल्टन गएर, पल्टन भन्नाले लाहुर गएर, लाहुरबाट धेरै हाम्रो मान्छेहरू, नेपालको मान्छेहरू चाहिँ मतलब यो पूर्वी भएको मान्छेहरू चाहिँ लाहुरमा गएका थिए।
हजुर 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 हजुर
पछि अब तिनीहरू लाहुरमा काम गरिसकेर पेन्सन भएर आए।
हजुर
अनि पेन्सन भएर आएपछि चाहिँ अनि यिनीहरूले अब ब्रिटिस सरकारलाई हामीलाई बसोबास गर्ने ठाउँ चाहियो भनेर माग गरे।
हजुर हजुर हजुर
माग गर्दाखेरि चाहिँ ब्रिटिस सरकारले तत्कालीन राणा सरकारसँग सहकार्य गरेर यो पशुपति नगरमा चाहिँ पशुपति नगर सिमाना बजार र यो तपाईँको 3 ब्लक भन्ने ठाउँलाई चाहिँ राणा सरकारबाट स्वीकृति लिएर यहाँ चाहिँ त्यो भूपू सैनिकहरूलाई चाहिँ बस्ने व्यवस्था गराइयो।
हजुर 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 हजुर। ए हजुर
अनि त्यसरी व्यवस्था गरिसकेपछि चाहिँ अब राणा सरकारसँग सहकार्य गरिसकेपछि ब्रिटिस सरकारले चाहिँ यो पशुपति नगरमा एउटा हेल्थ सेन्टर हस्पिटलको
हजुर हजुर हजुर
स्थापना गरिदिनु भयो।
हजुर।
पेन्सनरलाई स्वास्थ्य सम्बन्धी सेवा सुविधा दिनको लागि यहाँ दिनुभयो।
ए हजुर हजुर। ए हजुर।
यहाँ हस्पिटलको स्थापना गर्नुभयो र हस्पिटलको मेन भवन चाहिँ अब त्यो अगाडि छ, यो तलको।
यो तलको भवन। हजुर हजुर।
यो चाहिँ अब त्यति बेला डक्टर समेत राखेको थियो यहाँनिर।
ए, हामी हेर्न सक्छौँ?
अलिकति जाउँ न भित्र, यो तर खण्डहर भइसकेको छ,
जाउँ न यसलाई आज। हजुर। एहे, अहिले त खण्डहर भएछ नि होइन सर?
पुरै खण्डहर भयो। यसको अब यसलाई अब यो बस्नु लायक पनि छैन अहिले, बस्ने योग्य भएन।
हजुर, अहिले बस्न योग्य भएन। हजुर
त्यसले गर्दा अब यो 100 वर्ष पुरानो, यसलाई अब मर्मत सम्भार पनि नभएको, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब पुरै डिस्पोज नै गर्नुपर्ने स्थिति आइसकेको छ।
हजुर। ए यो डिस्पोज नै गर्ने भन्ने अवस्था
यो चाहिँ अब त्यति बेलाको डक्टर क्वार्टर हो। त्यति बेला यहाँ डक्टर पनि बस्नुहुन्थ्यो।
यो। हजुर हजुर।
यहाँ त्यति बेला नै अपरेसनहरू पुरै हुन्थ्यो यो ठाउँमा,
यो ठाउँमा 100 करिब 90-95 वर्ष अनुमानित।
90-95 वर्ष अगाडि।
हजुर, भनेपछि सुविधा पनि होइन कस्तो। अनि अर्को कुरा नि सर, जस्तो मलाई अचम्म लागेको कुरा चाहिँ यो माथितिर होइन, जस्तो अब यसरी त्यो बेलामा पनि यो रडहरू ल्याएर सिमेन्ट यो ढलान गरेको बिल्डिङ, पक्का बिल्डिङ।
हजुर हजुर, ब्रिटिसहरूले चाहिँ अब उनीहरूको काम एकदमै पक्का, राम्रो काम गर्नुहुन्थ्यो र एकदमै अहिलेसम्म अब त्यति बेलाको 90-95 वर्ष अगाडिको बिल्डिङ अहिलेसम्मै छ।
हजुर हजुर। यो चाहिँ अहिलेसम्म जे होस् बिल्डिङ छ। यो अलिकति बिचमा यो क्र्याक हुन लागेर टेको लाउनु भएको थियो क्यारे होइन बिचमा?
हजुर हजुर, यहाँ बिबिचमा मान्छेहरू पनि बस्ने गर्नुहुन्थ्यो, उहाँहरूले त्यसरी टेको सेको लगाएर गर्नुहुन्थ्यो।
ए मान्छेहरू बस्नुहुन्थ्यो, टेको लाउनु भयो। ए यो कति कोठे बिल्डिङ छ सर? हेरौँ न, यसको सबै कोठाहरू छ, सम्भावना छ।
यसको कोठा
जस्तो अब यो सिँढीको भाग भइहाल्यो यो होइन,
हजुर, अब यो तालामाथि पनि सबै राम्रै छ, तर अब माथि जान चाहिँ अलिक गाह्रो रहेछ, सिँढी भत्केछ।
माथि पनि राम्रै छ, सिँढी भत्केको रहेछ होइन। यता अर्को कोठा यता रहेछ।
यता छ।
अहिले यो यसो घाँस सास खतरा खुतरा अब।
यो अहिले त अब घाँस टाँग्ने भयो, पहिला त अब यो सबै डक्टर क्वार्टरै। अब यतापट्टि पनि कोठा हो।
हजुर, यता एउटा बन्द रहेछ होइन।
हजुर, यहाँनिर किचन हो यो पुरानो किचन।
हजुर, यो पहिलेको किचन, त्यो
अब त्यति बेलाको टोइलेट चाहिँ यो शौचालय।
बेलाको शौचालय यो। आमामा, यो माथि
माथि चाहिँ राम्रै बस्ने ठाउँ अझै पनि राम्रै छ माथि त।
सर, त्यो म माथि गएर हेर्न सक्छु?
हेर्नुहोस् न, माथि चढेर हेर्नुहोस्।
ल म एकचोटि माथि जान्छु ल। ल यो माथि चढ्न चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो रहेछ होइन। यो चाहिँ करिब 100 वर्ष पुरानो बिल्डिङ। म यहाँबाट माथि जाने भएँ, निकै अप्ठ्यारो छ, तर यहाँसम्म चढेपछि ठिक छ।
पुग्नुहोस् है, म आफै कोसिस गर्छु।
ल ल ए ल आउनुभयो। यो चाहिँ हामी 100 वर्ष अगाडिको बिल्डिङको भर्याङ। सर अगाडि लाग्नुहोस् ल, आउनुभयो सर। कडा हुँदो रहेछ चिसो ठाउँको पानीले।
यहाँ अलिक अप्ठ्यारो रहेछ है,
बिस्तारै है सर, बिस्तारै, एकदम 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 होसले जाउँ है सर।
यहाँ त अप्ठ्यारो रहेछ।
म हजुरलाई समाउँछु, मैले पछाडिबाट थामेको छु सरलाई। ल आज म तपाईँलाई यो 100 वर्ष अगाडिको बिल्डिङ देखाउँ भनेर यो ठाउँमा आएँ। यो सिँढी निकै अप्ठ्यारो छ। ल माथि पनि, ए माथि पनि बक्कैदा रहेछ नि त नि सर।
एकदमै राम्रो छ नि।
यतापट्टि अब यो कोठा, यो बेडरुम होला सायद होइन, 100 वर्ष अगाडिको बेडरुम।
हजुर, यहाँ
ए यतापट्टि यो दराजी खाट लडिरहेछ, खाटहरू त्यो बेलाको
यो खाट त्यो बेलाको त होइन, यो पछि युज गरेको।
पछि बनाउनु भएको र पनि त्यो।
हजुर,
ए यताबाट सिधै अर्को कोठा छिर्ने ठाउँ पनि रहेछ यहाँ।
सबै
ल यो चाहिँ किचन थियो क्यारे, पछि बसेपछि किचन बनाउनु भएको होला यो।
पछि किचन बनाएको हो, नभने किचन त त्यो तल पनि हो।
हजुर, पहिलेको चाहिँ बाहिरै थियो।
हजुर,
ए यता भनेपछि नि सर त्यो बेलामा जस्तो अब यो झ्याल ढोकाको काठ त त्यही बेलाको हो नि त।
यो होइन, यो पछि हामीले फेरेको यो।
ए हजुरहरूले फेर्नु भएको पछि।
त्यति बेलाको काठहरू लगभग
हजुर,
मकेको होला हौ, त्यो मक्यो होला।
ए त्यो चाहिँ मकियो। यो सिलिङहरू?
सिलिङहरू पछि नै लगाएको। यहाँ पहिला पुरानो सिलिङ थियो, सब झिकेर पछि यसलाई मर्मत गराएको।
ए हजुर, ए पछि यसलाई फेरि मर्मत गर्नुभएको र पनि यो वालहरू चाहिँ सबै पहिलेकै,
हजुर, वालहरू चाहिँ सबै पहिलाकै हो। वाल यो
अलिअलि थर्किँदो रहेछ नि।
थर्किन्छ,
ए यो अलिक थर्किँदो रहेछ, अब पुरानो पनि भयो नि त।
पुरानो भयो। अनि त्यो अब त्यो उनीहरूले त्यो हिसाबले बनाएको होला नि।
हजुर, यो जम्मा माथि एउटा कोठा, दुईवटा कोठा, उतापट्टि 3 कोठा, यो भर्याङ गरेर 4 कोठा रहेछ।
3 कोठा, 4 कोठा। हजुर,
ए सर यो जस्तो अब तपाईँहरूको ठाउँमा होइन, यो चाहिँ एकदमै ऐतिहासिक कुरा रहेछ,
यो त हाम्रो हेरिटेज नै हो, एकदम ऐतिहासिक।
हेरिटेज। यसलाई के छ, संरक्षण गर्ने कुरा आउँदैछ कि अथवा छैन कि के छ त्यो विषयमा चाहिँ?
हामीले अब यसलाई धेरै माग गऱ्यौँ, यसलाई अब मर्मत सम्भार गरेर यहाँ अब कर्मचारीहरूलाई आवास पनि त हुन्छ, त्यो कुरोहरू धेरै माग गरेको।
हजुर हजुर,
अब माग चाहिँ अब खै अहिलेसम्म पुरा भएको छैन,
सुनवाई भएन। अब त्यो विडम्बना भनौँ कि के भनौँ, अब ऐतिहासिक कुरा होइन, करिब अब 100 वर्ष भनेपछि त त्यो चान्चुने कुरा होइन।
त्यही त। हजुर, धेरै धेरै।
हजुर सानो हुँदा पनि यहाँ आउनुहुन्थ्यो होला
हामी केटाकेटीमा हामी यहीँबाट उपचार पाउँथ्यौँ,
उपचार पाउने, यो बाहिरी एरियामा खेल्ने ठाउँ पनि।
खेल्ने ठाउँै हाम्रो यही।
हजुर। ए यो ढोका छ नि सर, यो ढोका चाहिँ पहिलेकै होला कि पछि हजुरहरूले हाल्नुभएको?
यो त यो ढोकाहरू पछि हालेको होला यो।
यो चौकस चाहिँ चौखट छ नि
चौखट, यो भित्री चौखट त उहिलेकै हो, पुरानै हो।
उहिलेकै, के काठ होला नि यो?
यो त त्यति बेला अब धेरै कटुस पाउँथ्यो, कटुस पनि एकदम म्याच्योर्ड कटुस, त्यो अब अहिलेको सखा पनि त्यतिको बलियो हुँदैन, त्यस्तो कटुस हुन्थ्यो।
एक कटुस। हजुर, त्यति बलियो हुँदैन, त्यस्तो राम्रो। मैले अझै देखाएँ होइन। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ ठ्याक्कै यो 100 वर्ष पुरानो भवनमा, करिब 100 वर्ष भनौँ न, जस्तो अब एकिन यो कुन मितिमा बन्यो भन्ने कुरा चाहिँ अझै पनि जस्तो हामीलाई थाहा छैन, हाम्रो सरलाई पनि एक्ज्याक्ट चाहिँ त्यो यही मिति भन्ने चाहिँ थाहा भएन सर। करिब चाहिँ 100 वर्ष अगाडिको भवन यो। त्यो हुँदाखेरि हामी आज यो भवन हेरिराखेका छौँ होइन। तपाईँहरूलाई पनि यो एउटा ऐतिहासिक कुरा देखाउँ भनेरै हामी आएको छौँ। त्यो हुँदाखेरि अब तपाईँलाई यहाँको जस्तो पशुपति नगर कसरी नामाकरण भयो भन्ने कुराहरू चाहिँ यहाँभन्दा तल अरू बिल्डिङहरू पनि छ, त्यो हेर्दै हेर्दै हामी तपाईँलाई त्यो कुराको पनि केही कुरा चाहिँ म कोट्याउने कोसिस गर्नेछु है त। अब हामी लागौँ। हजुरलाई मैले समाउनु पर्छ कि सर?
बिस्तार होइन, पर्दैन एकदम।
एकदम बिस्तारो जाउँ है सर।
यहाँ यो चाहिँ सिँढी अलिक डेलिकेट रहेछ यो चाहिँ। ए
त्यो अलि धराप भएछ, यसलाई सर यहाँनिर टेक्नुपर्छ होला यतातिर, हो यहाँनिर नि त्यो छेउमा हो, त्यहाँ टेकेर चाहिँ मैले हजुरलाई समाएँ।
हुन्छ हुन्छ
ल हुन्छ, अब हामी लागौँ होइन।
हुन्छ, लाग्यो।
यो स्ल्याब पनि त्यही बेलाको।
यो त उहिलेको स्ल्याब हो।
ल सर बिस्तारो है, समाउनु पर्छ सर।
हुन्छ हुन्छ, पर्दैन,
सर समाउनु पर्छ भने म आएँ है।
होइन पर्दैन, यतिको त
आमामा अझै चाहिँ छोड्या छैन।
खै त्यो दिनुहोस् मलाई,
हुन्छ,
गुन्द्रुङ गुन्द्रुङ जान्छ अहिले फेरि।
यो चाहिँ तपाईँहरूले देख्नुभयो नि, यो 100 वर्ष अगाडिको स्ल्याब, यो 100 वर्ष अगाडिको स्ल्याब, यो सिँढी पुरानै सिँढी होइन, अहिले भत्केर चाहिँ खण्डहर भएको छ। यो एकदम बिग्रेको छ यो सिँढीहरू। अब यो यसलाई चाहिँ संरक्षण गर्ने कुरा पनि भएको रहेछ होइन। धेरैचोटि चाहिँ यसको इस्टिमेट पनि निस्कियो अरे, धेरै पटक चाहिँ तपाईँको यसको चाहिँ बनाउने कुरा पनि भएछन्, ती चाहिँ अब कुरामै सीमित रहेछ होइन। त्यो हुँदाखेरि अब यो एकदम पुरानो संरचना, यो ऐतिहासिक कुराहरूलाई चाहिँ संरक्षण गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब यो चाहिँ म अब अहिले पुरातत्व विभाग छ नेपालमा, अब नेपाल सरकार पनि अब केही गर्छु भनेर नयाँ सरकार आएको छ, त्यो हुँदाखेरि तपाईँहरूले पनि सोचिदिनु होला। अब सर हामी अर्को बिल्डिङमा छौँ।
अर्को बिल्डिङमा छु।
ल हुन्छ, हामी यतैबाट छिरौँ होला सर, पछाडिबाट हेर्दै हेर्दै नि।
यताबाट छिर, यताबाट छिर्दै
यो चाहिँ पशुपति नगर, पशुपति नगरको यो तल बस पार्क एरिया होइन। यता पर चाहिँ तपाईँको त्यो पर देखिएको डाँडाहरू तोमलिङ मेघमा होइन। यतापट्टि यो रुखको उता बिचमा चाहिँ एउटा भन्ज्याङ छ, त्यसलाई माने भन्ज्याङ भन्छ। त्यो माथि तोमलिङ मेघमा, अनि यो परको बाङ्गिन यो देखिएको ठाउँ होइन। अनि त्यो पर थुम्के रानी नयाँ बजार त्यो तलतिरपट्टि पर्यो। उतापट्टि चाहिँ प्रेमेजुङ खोइ के के भन्छ त्यो मलाई याद भएन। यो ठाउँ चाहिँ यस्तो छ होइन। र तपाईँलाई मैले देखाउन खास आज यहाँ आएको चाहिँ यो करिब
कसको दुध डढ्यो हे?
100 वर्ष अगाडिको त्यो पर बिल्डिङ म तपाईँलाई त्यो देखाउने छु होइन। त्यो भित्रको सम्पूर्ण कुराहरू पनि म देखाउने छु। 100 वर्ष अगाडि बनेको बिल्डिङ है यो। म थोरै यसलाई थोरै ताने। यो 100 वर्ष अगाडि ब्रिटिसले बनाएको बिल्डिङ रहेछ। र यो चाहिँ पशुपति नगर उतापट्टि पर्यो बजार होइन। बजार यहाँ तल गहिरोमा छ पशुपति नगरको बजार चाहिँ यो तल गहिरोतिर होइन। यस्तो छ है यो ठाउँ चाहिँ। त्यो ए ऊ त्यो परको चाहिँ गुफा पाताल, ए त्यो डाँडा, हजुर त्यो डाँडा गुफा पाताल भयो।
हजुर, यो डाँडा भन्छ नि। हजुर
पशुपति नगर बजार चाहिँ यही भित्रपट्टि भयो होइन।
हजुर।
ए
अहिले त यहाँ त के भयो भने नि तपाईँको अब यो पुरानोमा चाहिँ यो अब यता यहाँ र यहाँ चाहिँ तपाईँको स्टोर थियो कि दबाईहरू राख्ने।
हजुर, ए यो दुई ठाउँमा हजुर, ए दुईवटा कोठा
यो भित्र चाहिँ दबाई राख्ने स्टोर, यहाँ चाहिँ आउटडोर पेसेन्ट हेर्ने डक्टर बस्नुहुन्थ्यो यहाँ।
हजुर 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 हजुर
अब यता चाहिँ सबै बेड थियो, अनि यो भित्र चाहिँ अपरेसन थिएटर हो।
हजुर।
त्यति बेला पनि त्यो अपरेसन हुन्थ्यो।
ए त्यो पल्लो छेउमा त्यो पल्लो छेउको यो भित्रको अपरेसन थिएटर।
पल्लो अपरेसन थिएटर, त्यहाँदेखि उता चाहिँ अब त्यो हातहरू धुने ठाउँ।
हजुर हजुर। ए यो अपरेसन थिएटर, त्यो पल्लो हात धुने ठाउँहरू होइन, यतापट्टि बेड।
हजुर। यता चाहिँ सबै ब्याटै हुन्थ्यो त्यति बेला, पुरै ब्याट थियो।
हजुर। यो मुनिपट्टि काठ
अनि यो काठ चाहिँ तपाईँको पहिला पुरानो काठ चाहिँ निकालेर पछि नयाँ फेरेको।
पछि लाउनु। हजुर।
यो अब अहिलेको काठहरू खप्दै खप्दैन, हेर्नुहोस् न, चिसोले सबै।
यो पनि मकियो। हजुर। ऊ त स्टोर रुम थियो क्यारे होइन यो पल्लो?
हजुर, Store room.
ए यतापट्टि पनि अर्को रुम देखियो होइन? ए बेड नै त्यहाँ पनि बेडहरू नै थियो।
त्यतापट्टि पुरा हल जस्तै छ तपाईँको, पुरै ब्याट बस्थ्यो।
हजुर। ए हजुर। यता हजुर हजुर।
अनि यो कोरोनाको बेलामा यसलाई चाहिँ हामीले कोभिड हस्पिटलै बनाएको थियौँ।
ए यसलाई चाहिँ हजुर
यहाँबाट कोभिड भएको व्यक्तिहरू धेरै कति उपचार गरेर जानुभयो, कति चाहिँ यहाँबाट रेफर भएर ठुलो हस्पिटलमा जानुभयो।
हजुर। ए ए हजुर हजुर।
यसमा पनि अझै पनि ब्याट छ, हेर्नुहोस् नि, ब्याटहरू राखेको छ, यता सबै ब्याटै ब्याट।
ए हजुर। ए यो पल्लोपट्टि हजुर।
हजुर
ए अब आज बन्द रहेछ होइन, यसलाई नखोलौँ यो।
हजुर, बन्द। हजुर,
ए यो पनि 100 वर्ष अगाडिको बिल्डिङ
यो चाहिँ एकदम हाम्रो मेन बिल्डिङ यो।
यहाँको।
यहाँबाट
यो ढलान 100 वर्ष अगाडिकै हो।
100 वर्ष अगाडिकै ढलान।
कस्तो दह्रो नि, अहिलेसम्म काहीँ केही कतै न एउटा केही उकिएको छ न केही भएको छ, जस्ताको तस्तै होइन।
वरिपरि हेर्नुहोस् नि, एकदमै बलियो।
हजुर। त्यही त, कति दह्रो भवन। आमामामा,
त्यहाँबाट घुम्दै जाउँ।
यो चाहिँ 100 वर्ष अगाडिको भवन सरले आज मलाई देखाइरहनु भएको छ। हेर्नुहोस् है, 100 त्यो पछाडि चाहिँ पछि बनाउनु भएको होइन, मैले यता देखाइरहेको छु।
यो त यो पछि बनाएको। ए हजुर,
यो चाहिँ 100 वर्ष अगाडिको भवन हेर्नुहोस् है, तपाईँले यहाँको प्लास्टर हेर्नुहोस् होइन, अनि यो भुइँ ढलान हेर्नुहोस् होइन, एउटा काहीँ केही उकेको छैन। 100 वर्ष अगाडिको भवन। अब यहीँ छेउमा अर्को अहिले भर्खर 10 वर्ष अगाडि बनेको भवन छ, त्यो म देखाउँदिनँ, त्यो देखाएँ भने तपाईँहरूले गाली गर्नुहुन्छ हामीलाई, त्यो भन्दाखेरि म त्यो देखाउन चाहिनँ। हामी अब कताबाट छिरौँ सर?
हामी अब एक राउन्ड घुमेर अनि सट्टै त्यो पुरानो हाम्रो उसपट्टि
ए हुन्छ, हस् हस् हुन्छ सर। यो जस्तै पुरानो, एकदमै पुरानो संरचना, करिब 100 वर्ष अगाडिको संरचना यो। ल हामी अब उता घुम्छौँ, यतापट्टि पछाडिपट्टि पनि होइन देखिन्छ सर, सिसाले अलि त्यो एन्टीलाइट पर्छ जस्तो छ होइन, ठिकै छ।
यहाँबाट त एन्टीलाइट पर्ने रहेछ।
यो त्यही बेलाको सबै रुमहरू। ल आमामा, यो त्यो बेलाको ढलानहरू कति राम्रो होइन, प्लास्टर कति राम्रो, यसो भित्र नदेखिने नै भयो क्यारे।
यहाँ चाहिँ अहिले टोइलेट सोइलेट वासरुम बनाएको रहेछ।
ए यहाँ चाहिँ हजुर। ए
त्यो कोभिडको बेलामा बनाएको।
जस यो सिँढी त 100 वर्ष अगाडिकै हो नि त, यो करिब 100 वर्ष अगाडिको होइन।
यो सबै त्यति बेलाकै हो। त्यो बिल्डिङ बनाउँदैदेखि
अनि हेर्नु हजुर कति दह्रो नि। अब अहिलेको हाम्रो संरचनाहरू हेऱ्यो भने त हामीलाई नै अब लाज लाग्छ, नहेरौँ त्यो।
लाज लाग्छ, बनाउँदैछ भत्किँदैछ।
हजुर। हजुरको बाल्यकाल अनि पढाइहरू यतै बित्यो, यतै भयो कि?
मेरो बाल्यकाल भन्नाले म क्लास 5सम्म चाहिँ यहाँ अगाडि स्कुल छ, प्राइमरी स्कुल, त्यहाँ पढेको हो।
हजुर हजुर हजुर।
त्यहाँबाट माथिको एजुकेसन चाहिँ म इलाममा पढेको, इलाम गएको।
ए इलाम जानुभयो त्यस पछाडि। अब यहाँ अलिकति असुविधा होइन?
हजुर, यहाँ थिएन त्यति बेला, माथिल्लो क्लास थिएन नि त, कि इन्डियै जानु पर्थ्यो।
हजुर हजुर हजुर
अब इन्डियामा पनि ठुल्ठुलो कलेजहरू, राम्रो पैसा, धेरै पैसा लाग्ने स्कुलहरू चाहिँ थियो।
हजुर।
अब हामी चाहिँ इलामतिर गयौँ।
ए इलामतिर जानुभयो त्यस पछाडि।
हजुर,
ए जस यो ठाउँ अब ताजा स्मरण छ यो ठाउँमा खेलेको।
एकदमै ताजा। हामी बाल्यकाल यहीँ बिताएको हो।
हजुर,
बाल्यकाल के अब जिन्दगी नै पशुपतिनगरमै बिताइयो।
जिन्दगी नै यतै। हजुर। तर यो जस अब इन्डियाको नजिक भएर अलिक सेवा सुविधा चाहिँ पहिलेबाटै थियो होला होइन, यातायातको सुविधाहरू?
हजुर, अब यातायातको सुविधा त थियो, बाटो चाहिँ कच्ची भए पनि गाडी चलेको पनि यहाँ धेरै अगाडि हो।
हजुर।
त्यति बेला नेपालको धेरै ठाउँमा गाडी चल्थेन, यहाँ हाम्रो चलिसकेको थियो।
यो यता पहिले चाहिँ इन्डियाबाटै आउँथ्यो, यताबाटै गाडीहरू?
इन्डियाबाटै गाडी आउँथ्यो।
ए हजुर। यो जस पशुपतिनगरको हामी बजारको बिचमा छौँ होइन, बिचको मासतिर।
हामी बिच भागतिरै छ।
अब यो तलतिर बजार भयो।
हजुर,
हजुर। ए यो पर मन्दिर जस्तो देखियो, मन्दिर कि गुम्बा छ यहाँ पर?
यो मन्दिर हो, यो चाहिँ पशुपतिनाथको मन्दिर।
मन्दिर। हजुर।
यो मन्दिरको अब अहिले तपाईँलाई म यसको बारेमा अलिकति भन्छु।
ए हुन्छ, जाउँ न ल त्यतै हामी ल।
स्कुल हो।
ए यो मासतिर हजुर।
यहाँ चाहिँ अहिले क्लास 8सम्म पढाइ हुन्छ। अब हामी पढ्दा त क्लास 5 सम्म थियो, अहिले चाहिँ क्लास 8 सम्म पढाइ हुँदैछ।
हजुर। ए हजुर, पहिले पढ्नुभएको बिल्डिङ चाहिँ यो?
हामी पढेको बिल्डिङ त अझै योभन्दा पनि पुरानो थियो, यो त पछि बनिएको हो।
हजुर। ए एउटा यो पल्लो हुन्छ, हामी त्यहीँ जाउँ न ल।
एउटा चाहिँ उयो हो, एउटा त्यो हो।
त्यो चाहिँ कति वर्ष अगाडिको बिल्डिङ हुनुपर्छ त्यो घर चाहिँ?
यो हाम्रो स्कुल 2004 सालमा स्थापना भएको।
2004 सालको स्कुल।
हजुर,
ए त्यो पनि जमानै भएछ।
जमानामै।
हजुर। ए यो भवन भन्नुभयो हजुरले होइन, 2004 सालमा बनेको, अहिले पनि छँदैछ।
हजुर हजुर, यो अहिले पनि छ।
अहिले यो के प्रयोजनका लागि प्रयोग भइरहेछ?
अहिले यहाँ क्लासहरू चाहिँ चल्दैन।
हजुर।
अब पुरानो चाहिँ पहिला चाहिँ अब यो स्वामीजीको कुटी हो यो।
ए यो
स्वामी सोमेश्वरानन्द भन्ने स्वामीजी चाहिँ पहिला भारतबाट आउनुभएको, अनि नेपाल पसेर उहाँले शिक्षाको क्षेत्रमा धेरै काम गर्नुभयो।
हजुर हजुर। ए उहाँको कुटी यो।
उहाँले अहिले अब उहाँले इलामतिर, माथि माई पोखरी,
हजुर हजुर
यो कर्फुक, फिकल सबतिर उहाँले शिक्षाको ज्योति छर्दै आउनुभयो र अन्तिममा चाहिँ यहाँ आउनुभयो।
हजुर। ए यो अहिले प्रयोगविहीन छ?
यो अहिले साधारण बस्नु लायक चाहिँ छ, माथि चाहिँ खानेपानीको अफिस छ, यहाँ मुनि चाहिँ हाम्रै स्कुलको स्टाफहरू बस्नुहुन्छ।
हजुर हजुर। ए सामान्य बस्नु योग्य छ।
हजुर हजुर,
ए
खत्तम भयो है यो।
अहिले यो पुरै बिग्रिरह्यो होला होइन?
यो चाहिँ अब स्वामीजी यसैमा बस्नुहुन्थ्यो, उहाँले बनाउनु भएको कुटी अहिले छ।
यही हजुर। यो करिब कति वर्ष अगाडिको हुनुपर्छ?
यो त्यही अब 80-90 वर्षै भयो होइन पूर्णिमा, त्योभन्दा पनि बेसी भयो।
80-90 वर्ष हुनु। यो पनि त्यति पुरानो भवन। ए यो कुटी।
अनि यहाँ बस्नुभयो, यहाँ स्कुलहरू उहाँले नै खोल्नु भएको, स्कुल उहाँले नै खोल्नु भएको।
हजुर। ए यो स्कुलहरू खोल्न उहाँको योगदान। हजुर।
अनि यहाँनिर एउटा उहाँले शिवालय स्थापना गर्नुभएको थियो।
ए यहाँ हजुर। ए
यो अहिले यो त हामीले पछि यसलाई उ गर्यो।
मर्मत गर्नुभयो।
जानुहुन्छ भित्रै जाउँ।
जाउँ न। ए यो चाहिँ त्यो बेलामा हाराहारी भनेपछि यो पनि करिब करिब यसको इतिहास 90 वर्षभन्दा माथिको इतिहास आउने रहेछ होइन?
हजुर, त्यही हो, न माथिकै हो।
ए हुन्छ।
यो अहिले चाहिँ हामीले मर्मत सर्मत यो मतलब पछि यो त बिगारेरै बनाएको यो मन्दिर।
हजुर हजुर। जस पशुपति नगरको चाहिँ पहिचान राख्न यो मन्दिरको पनि विशेष भूमिका छ।
ए हो, विशेष भूमिका छ।
हजुर
अब यो यतापट्टि हनुमानजीको मन्दिर, यतापट्टि चाहिँ शिवजीको मन्दिर।
हजुर। ए यतापट्टि हनुमानजी। ए हजुर।
तर अब यो पहिला चाहिँ यहाँनिर स्वामीजीले एउटा सानो पशुपतिनाथकै मन्दिर बनाउनु भएको थियो।
पहिला। ए हजुर। अनि पछि हजुरहरूले मर्मत सम्भार गरेर यहाँ पशुपतिनाथको जय हो।
पछि चाहिँ यसलाई अब
ए यता बाहिरपट्टि?
बाहिरपट्टि चाहिँ यसो यता चाहिँ यहाँ ए हामी त यहाँ चाहिँ यतातिर पनि थियो क्या नि।
ए यहाँतिर। ए यतापट्टि चाहिँ यहाँ अब हजुर
यहाँ चाहिँ बुढा नीलकण्ठ, यता हनुमानजी।
हजुर।
यसलाई अलिकति बनाएर माथितिर पनि यसो चट्ट फुलबारी बनाउने भन्ने कुरो थियो।
ए मास्लो एरियामा अहिले चाहिँ निर्माणकै क्रममा छ।
अनि
हजुर।
स्वामी सोमेश्वरानन्दको एउटा यहाँनिर चट्टै फुलबारी बनाएर एउटा उहाँको
ए यो माथि यहाँ चाहिँ।
मूर्ति चाहिँ हामीलाई प्राप्त भइसकेको छ।
ए हजुर
यहाँ पहिला व्यवसाय गरेर बस्नुहुने भरत डाँगीज्यूले हामीलाई स्वामी सोमेश्वरानन्दजीको कद अर्धकदको मूर्ति दिनुभएको छ, तर त्यो अझै हामीले स्थापना गर्न सकिराखेको छैनौँ।
हजुर हजुर। अब क्रमिक रूपमा हुँदैछ यो कुराहरू।
क्रमिक रूपले अब यसलाई
हजुर। यस पशुपति नगरलाई चाहिँ जो शिक्षा क्षेत्रमा डोर्याउनको लागि एकदमै अहम भूमिका रहेछ उहाँको, त्यो भन्नु पर्यो होइन?
सोमेश्वरानन्दजीको चाहिँ ठुलो भूमिका पशुपति नगर मात्रै नै यो तपाईँको पूर्व क्षेत्रमा इलाम, कर्फुक, फिकल देखि लिएर यो पशुपति नगर र अरू अन्य ठाउँमा पनि उहाँले त्यस्तो रोल चाहिँ खेल्नु भएको छ।
हजुर हजुर हजुर। एकदमै ठुलो भूमिका उहाँको। ए यो अहिले चाहिँ पशुपति नगर धेरै विकास भइसकेको रहेछ होइन?
अब त्यो अहिले त समयसँगै विकास भएर आउँदैछ।
हजुर। व्यापार व्यवसायको अवस्था चाहिँ कस्तो छ पशुपति नगरको?
व्यापार चाहिँ त्यो पहिलाको भन्दा धेरै कम्ती भइसक्यो, कम्ती भएको छ।
अहिले कम भएको छ। ए
एकपटक चाहिँ राम्रो व्यापार हुने ठाउँ
हजुर। अहिले के कारणले कम्ती भयो होला?
यो मेन चाहिँ अब पहिला चाहिँ यो बाहिरबाट आउने चाइनिज सामानहरू भयो, अरू सामानहरू चाहिँ इन्डियामा पाउँथेन।
हजुर।
अनि त्यति बेला चाहिँ अब यो बोर्डर दार्जिलिङमा धेरै इन्डियन टुरिस्टहरू आउने, त्यहाँ आउँदाखेरि पशुपति नगरमा पनि पसेर जाने, उहाँहरूले यहाँ सपिङ गरेर जाने ठाउँ थियो।
ए यो बोर्डर। हजुर। हजुर।
अब अहिले चाहिँ यो तपाईँको इन्डियाको जुनसुकै ठाउँमा पनि चाइनिज सामानदेखि लिएर अरू विदेशी सामानहरू पाइन्छ।
हजुर।
त्यसले गर्दा हाम्रो मार्केटको आकर्षण चाहिँ घट्यो।
डाउन भयो। हजुर। बजारहरू पनि निकै सुनसान नि अहिले, एकदम सुनसान।
सुन्छ
यो मलाई पशुपति नगर आउँदा यो उकालो अलि अप्ठ्यारो लाग्छ जहिले।
हाम्रो। हजुर,
हजुरको घर आइपुग्न आँट्यौँ होइन हामी?
हामी अलिकति तल, अब यो टर्निङ काटेर अलिक तल।
हजुर। पहिले त निकै भिड हुन्थ्यो होला नि होइन यहाँ बजारमा?
पहिला त धेरै भिड हुन्थ्यो, अहिले छैन।
धेरै भिड हुन्थ्यो नि, अहिले त्यस्तो छैन। ल
मेरो पसल चाहिँ ऊ तल।
तल हुन्छ, हामी त्यहाँ अब तपाईँको पसल पनि देखाउने होइन। तर प्राय सुनसान पसलहरू चाहिँ खुलिरहेछ, ग्राहकहरू चाहिँ देखिनु भएन।
अब अलिकति अहिले चाहिँ बिहानको टाइम पनि भयो।
हजुर।
अब हाम्रो यहाँ 12 बजीदेखि अलिक पछि चाहिँ अलिअलि आउँछ।
12 बजे पछाडि चाहिँ अलि धेरै। हजुर। ए
अब यो त अहिले टुरिस्टकै बजार मात्र हो, यहाँ लोकल मान्छे त्यति आउँदैन।
हजुर। ए हजुर।
टुरिस्टहरूले किनमेल गर्ने ठाउँ भयो।
ए हजुर।
अब जति धेरै दार्जिलिङमा टुरिस्ट आयो त्यति यहाँ पशुपतिमा पनि आउने हो।
ए हजुर। यहाँ व्यापार हुन्छ, दार्जिलिङमा टुरिस्ट आएन, व्यापार छैन।
हजुर, व्यापार छैन, टुरिस्ट आएन भने।
ए हजुर। ए हामी हजुरको ठ्याक्कै पसलमा आइपुग्यौँ।
हजुर, यो मेरो पसल हो।
ए यतापट्टि सानो चोक रहेछ होइन, यसलाई के राख्नु भएको छ?
हजुर,
यो चोकको नाउँ के हो?
यो चोक चाहिँ पशुपति नगर चोक बजारै हो
ए पशुपति नगरको चोक बजार नै हो यो। हजुरको पसल यो?
मेरो पसल यो।
ए ल। ए अहिले चाहिँ पसलमा कस्तो यो कपडाहरू पनि छ होइन?
यहाँ मैले कस्तो सबै मिक्स राखिदिएको छु, रेडिमेड पनि छ, अलिअलि यो भाँडाकुँडा पनि छ, युटेन्सिलहरू, फ्लासहरू।
ए हजुर हजुर। ए यो गिफ्टहरू पनि अनि भाँडाकुँडाहरू पनि रह्यो होइन?
हजुर
ए रेडिमेड पनि राख्नु भएको छ अहिले।
हजुर छु।
यसरी अब यो ठाउँमा चाहिँ होइन यसरी मिक्स राख्दा नै अलि राम्रो व्यापार हुन्छ।
हजुर, मिक्स राख्दै राम्रो।
हजुर हजुर
अब गाहकीले खोजेको कुरो पाउँछ नि त।
हजुर। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते,
नाम भन।
मेरो नाम ममता सुब्बा।
हजुर। यहाँ
मेरो श्रीमती मिसेस।
ए हजुर, जे होस् दुईजनाले मजाले चलाउनु भएको छ व्यवसाय। यसमा जस्तो अब यो सबै जे होस् आवश्यक सामानहरू जे जे चाहिन्छ त्यो सामान प्राय प्राय भेटिन्छ।
भर्सक चाहिँ त्यसरी कोसिस गरेको छु।
फेन्सी टाइपको चाहिँ ज्यादा भेटिने रहेछ नि।
हजुर हजुर,
ए हुन्छ सर, अब चाहिँ हजुरले समय दिनुभयो, अब ऐतिहासिक कुराहरू देखाइदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाटै धेरै धेरै धन्यवाद।
ठिक छ सर। अब हामीले पनि हाम्रो ऐतिहासिक कुरो देखाउनु पायौँ।
हजुर
अब यो च्यानलबाट चाहिँ प्रचार प्रसार हुन्छ र अलिकति सम्बन्धित ठाउँतिर पनि पुग्छ र यसको संरक्षण गर्नेतर्फ चाहिँ उहाँहरूले पनि कदम चाल्छ होला भन्ने आशा गरेको छु है सर मैले।
हजुर, हस्, धन्यवाद सर।